नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। हिंसा त्यागेर आउन तयार भएको अवस्थामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता हुन सक्ने सरकारको स्पष्टोक्ति। सरकारले कुनै सूचना लुकाउन नखोजेको भनाई। लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन असंवैधानिक, असमावेशी र असमानुपातिक भएको भन्दै खारेजीको मागसहित विभिन्न सङ्घ संस्थाहरूद्वारा लोकसेवा आयोगको कार्यालय अगाडि प्रदर्शन। बुटोल बेलैया सडकखण्डको तिलोत्तमा नगरपालिकाको 6 लेन सडकको मध्यभागमा राखिएका बुद्धका मूर्ति गैराती तोडफोड, तोडफोडको चारैतिरबाट भर्सना। साउदी अरबको मक्का मदिनामा हज यात्रा गर्न जाने हजयात्रीलाई सरकारका तर्फबाट गृहमन्त्रीद्वारा विदाई। यस वर्ष करिब 1260 जना हज गर्नका लागि मक्का मदिना जाने। र सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा नेपालसँगै अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपे र जोर्डन। अब न्युज अपडेट विस्तारमा। सरकारले हिंसा त्यागेर आउन तयार भएको अवस्थामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता हुने स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले फेरि बन्दुक भिरेर जङ्गल पस्ने बाटो खोल्न वार्ता नगर्ने स्पष्ट पार्नुभयो। सरकार वार्ताका लागि तयार रहेको भन्दै उहाँले पक्राउ परेका मान्छे छाडेर फेरि बन्दुक भिर्न भिराउन वार्ता नहुने उल्लेख गर्नुभयो। विप्लवप्रति कडा रूपमा प्रस्तुत भएका बास्कोटाले दुनियाँलाई भुलभुलैयामा पार्नका लागि वार्ता नहुने बताउनुभयो। मन्त्री बास्कोटाले तराईमा अलग राज्य बनाउने अभियानमा हिँडेका सीके राउत मूलधारमा फर्किए झैँ फर्किने हो भने वार्ता हुने जनाउनुभयो। त्यस्तै उहाँले सरकारले कुनै सूचना लुकाउन नखोजिएको पनि स्पष्ट पार्नुभयो।
शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हालेको पनि के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि। 52देखि 62सम्म के के भयो, त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने हापुरेदेखि हापुरेसम्म हापुरे भन्ने एउटा चर्चित थियो नि त ठाउँ लालकोट।
मन्त्री परिषदले काठमाडौँ उपत्यकामा सञ्चालनका लागि 300वटा बिजुली बस किन्ने निर्णय गरेको छ। ती बस किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत साझा यातायात सहकारी संस्था लिमिटेडलाई 3 अर्ब रुपियाँ सरकारको सेयर लगानीका रूपमा उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
वार्ता गर्यो अनि
सरकारले राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धकमा नारायण प्रसाद बास्तोलालाई नियुक्ति गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो।
बड्याङ्ग पड्दै थियो, सकियो, शक्ति सञ्चय गरौँ। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्, उहाँहरूलाई पनि त्यसको आवश्यकता छ कि छैन, उहाँहरूले के महसुस गर्नुभएको छ, तर यो वार्ता चाहिँ गर्ने तर निष्कर्षमा नपुग्ने अनि त्यसबाट चाहिँ प्रचारको लाभ लिने वा आफ्नो क्षयीकरण भएको शक्तिको पुनर्ताजगी प्राप्त गर्ने वा दुनियाँलाई भुलभुलैयामा पार्ने वा वैधानिकता प्राप्त गर्ने।
सरकारले गैरकानुनी रूपमा बसेका 5 जना श्रीलङ्कन नागरिकलाई निष्कासनको निर्णय गरेको छ। बास्कोटाका अनुसार 5 श्रीलङ्कन नागरिकलाई 2,05,000 रुपियाँ जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क मिनाह गरेर निष्कासित गरिएको हो।
कानुनी रूपमा नेपाल बसिरहेका 5 जना श्रीलङ्कन नागरिकहरूको 2,50,000 रुपियाँ जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क मिना गरी निष्कासन गर्ने निर्णय गरिएको छ। नेपाल र जर्मनीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी आशय पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षीलाई हस्ताक्षर गर्ने परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। सायद यो काम भइसकेको हुनुपर्छ। 300 थान नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत साझा यातायात सहकारी संस्था लिमिटेडलाई 3 अर्ब रुपियाँ नेपाल सरकारको सेयर लगानीका रूपमा उपलब्ध गराउने निर्णय गरिएको छ।
यसको तात्पर्य सरकारले सेयरको लगानी गर्नेछ र व्यवस्थापन उनीहरूले गर्नेछन्। बुटिक विमानस्थल विकास सम्बन्धी कार्यविधि 2075 संशोधन गर्ने निर्णय गरिएको छ।
सरकारले साउदी अरबको मक्का मदिनामा हज यात्रा गर्न जाने हजयात्रीलाई विदाई गरेको छ। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री थापाको 156 हजयात्रीलाई विदाई गर्नुभएको हो। बिहिबार पहिलो चरणमा उनीहरू हज गर्नका लागि त्यसतर्फ प्रस्थान गरेका हुन्। हजयात्रीलाई विदाई गर्न परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राई समेत सहभागी हुनुहुन्थ्यो। नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले सरकारको व्यवस्थापनमा विगत 8 वर्षदेखि हज गर्नका लागि मक्का मदिना पठाउने गरेको जानकारी दिनुभयो। यस वर्ष करिब 1260 जना हज गर्नका लागि मक्का मदिना जानेछन्। मुस्लिम समुदायको पवित्र तीर्थस्थलको रूपमा रहेको मक्का मदिनामा विश्वभरका लाखौं मुस्लिम समुदाय हज गर्नका लागि जाने गर्दछन्। लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन समावेशी समानुपातिक नभएको भन्दै खारेजीको मागसहित विभिन्न सङ्घ संस्थाले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। लोकसेवा आयोगको अनामनगर स्थित केन्द्रीय कार्यालय अगाडि उनीहरूले प्रदर्शन गरेका हुन्। आयोगले गत असारमा गरेको विज्ञापनको परीक्षा शुक्रबारदेखि सुरु हुँदैछ। आरक्षण बचाउ आन्दोलनको नाममा गरिएको प्रदर्शनका कारण आयोग अगाडिको सडकमा केही बेर तनाव भएको थियो। प्रदर्शनकारीले सडक छेकेर नाराबाजी गरेका थिए। प्रदर्शनले तनावको अवस्था सिर्जना गरेपछि प्रहरीले हस्तक्षेप गरेर प्रदर्शनकारीलाई हटाइएको थियो। लोकसेवाको खुल्ला विज्ञापनसँगै आदिवासी जनजाति महासङ्घ लगायतका विभिन्न सङ्घ सङ्गठनहरू रुष्ट छन्। अहिलेको विज्ञापन खारेज गर्दै समावेशी समानुपातिक सिद्धान्तका आधारमा पुनः विज्ञापन गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीले हरेक ज्येष्ठ नागरिकको हेरविचार गर्न परिवार नै उपयुक्त माध्यम भएको बताउनु भएको छ। आयोगले बिहिबार ललितपुरमा आयोजना गरेको ज्येष्ठ नागरिक सम्बन्धी संशोधन विधेयक छलफल कार्यक्रममा अन्सारीले छोराछोरी नै बाबुआमाको रेखदेख, पालन पोषण र संरक्षणमा बलियो माध्यम बन्न सक्ने बताउनुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप, अनुभव र क्षमताको विकास गर्ने संस्था बन्नुपर्ने बताउनुभयो। एसोसिएसनका पूर्व अध्यक्ष हरिहर दाहालले समाजमा बाबुआमाले छोराछोरीलाई सम्पत्तिको अधिकार दिएपछि हेला गर्ने प्रवृत्ति बढेकाले त्यसको विकल्प सरकारले खोजी दिनुपर्ने माग गर्नुभयो। सहभागीहरूले ज्येष्ठ नागरिक ज्ञान केन्द्र गठन तथा वृद्धाश्रम वा स्याहार केन्द्रमा सुगम र सरल व्यवस्थापन हुनुपर्ने, 753 स्थानीय तहमा आवश्यक वृद्धाश्रम वा सुरक्षा केन्द्र, समस्या सुनवाई समिति, भत्ताको विकल्पमा हेरचाह केन्द्र, निशुल्क स्वास्थ्य बिमाका साथै यातायात मैत्री सेवा सुविधा र सम्पत्ति संरक्षणको अधिकार हुनुपर्ने माग गरेका थिए। निजामती कर्मचारीहरूलाई कार्यक्षेत्र र सम्बन्धित सेवाको आधारमा मात्र तालिमका लागि विदेश भ्रमणमा पठाउन पाउने विषयमा संसदीय समितिमा सहमति जुटेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा कार्यक्षेत्रसँग सम्बन्धित कर्मचारीले मात्र तालिम लिन विदेश जान पाउने व्यवस्था गर्न सहमति जुटेको हो।
यस्तै समितिमा निजामती कर्मचारीहरूले एनजिओको तालिममा जान नपाउने व्यवस्था गर्ने विषयमा पनि सहमति जुटेको छ। बैठकमा सांसदहरूले तालिम कार्यक्षेत्रसँग सम्बन्धित दक्षता अभिवृद्धि र प्रभावकारी सेवा प्रवाह लागि हुनुपर्नेमा जोड दिएका थिए। त्यस्तै उनीहरूले कर्मचारीलाई दिने तालिम सेवा प्रवाह, अनुशासन, सुशासन, नैतिकता र विकास निर्माणका लागि क्षमता अभिवृद्धिमा हुनुपर्नेमा जोड दिएका छन्।
दिन सकियोस् र जनताले चाहेको जस्तो होस्, यति त उद्देश्य हो। यो आधारमा तालिमको पनि व्यवस्था हामीले हुनुपर्छ। औपचारिक रूपमा तालिमको कुराले हुँदैन। अहिलेसम्म औपचारिक रूपमा तालिम भयो भने त्यसो नगरौँ। अब के गरौँ भने अनिवार्य हरेक आर्थिक वर्षको पहिलो एक हप्ता, यो एक हप्ता साउनको एक हप्ता तालिममा लगाइदिए भयो नि त, एक हप्ता ढिलो गरेर केही हुँदैन। हरेक आर्थिक वर्षको पहिलो एक हप्ता अनिवार्य तालिम गर्नु पर्यो। स्टाफ कलेजलाई के अभिवृद्धि गर्ने हो गरौँ, होइन? अघि अमरेशजीले भनेको कुरा ठिक छ कि सरकारी संस्थाले गर्नु पर्यो, स्टाफ कलेजले गर्नु पर्यो, त्यसमा लगानी छ, त्यसलाई समृद्ध गरौँ। त्यसलाई विभिन्न प्रदेशहरूमा त्यसका ऊहरू छन्। त्यहाँ अहिले स्थानीय तहकालाई तालिम हामीले दिएको भए के हुन्थ्यो? दियौँ तालिम, एक यसो ल्याएर एकछिन के हो उता गरियो तर भएन।
पनि पहिला राम्रो कुराबाट, सकारात्मक कुरोबाट थालनी गरौँ र नकारात्मक कुरा र समस्यालाई चाहिँ त्यसपछि उल्लेख गरौँ र त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर फेरि सकारात्मक सुझाव दिनेबाट गरेन भने हाम्रो नेपाली समाज नै एकदमै बर्बादीतिर, नकारात्मकबाट, निराशाबाट र अन्तत गएर अराजकतातिरबाट जाने एउटा स्थिति चाहिँ बनिराखेको छ। मेरो विनम्र अनुरोध छ, अहिले मिडियाको सबभन्दा ठुलो रोल छ, पोजिटिभ न्युज दिनुहोस्, पोजिटिभ न्युज लेख्नुहोस् र हामी राजनीतिक कर्मीले पनि पोजिटिभबाट हरेक कुरामा पोजिटिभ नभएको त कुनै पनि चिज हुन्न नि।
त्यस्तै विधेयकमा रहेको अध्ययन भ्रमणका लागि जाने कर्मचारीलाई निश्चित अवधि तोक्ने विषयमा पनि समितिमा सहमति जुटेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। बुटोल बेलैया सडक खण्डको तिलोत्तमा नगरपालिकाको 6 लेन सडकको मध्यभागमा राखिएका बुद्धका मूर्ति गैराती तोडफोड भएका छन्। तिलोत्तमा नगरपालिकाको लगानीमा बुटोल बेलैया सडक खण्ड अन्तर्गत तिलोत्तमा नगरपालिकाको योगीकुटीदेखि मङ्गलापुरसम्म बुद्धका मूर्ति राखिएका थिए। गत वैशाख 1 गते प्रदेश नम्बर 5 सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले बुद्धमूर्ति अनावरण गरेका थिए। सडकको मेडियनमा राखिएका बुद्धमूर्तिमध्ये गैराती शङ्करनगर चोकदेखि नयाँ मिलसम्मका 3वटा मूर्ति छेद विच्छेद हुने गरी फुटाइएको छ। उक्त मूर्तिहरू कसले किन फुटाल्यो भन्ने अहिलेसम्म खुलेको छैन। प्रहरीले यस घटनाको बारेमा अनुसन्धान गरिरहेको बताएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले 57औं इन्जिनियर दिवसको तयारी पूरा भएको जनाएको छ। 57औं दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले उक्त दिवस प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बिहान 11 बजे उद्घाटन गर्ने जानकारी गराएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह र काठमाडौँ बाहिर प्रदेश राजधानी स्थित एसोसिएसनका प्रादेशिक कार्यालयहरू धनगढी, सुर्खेत, बुटवल, पोखरा, हेटौँडा, जनकपुर र विराटनगरमा समेत विविध कार्यक्रम गरी उक्त दिवस मनाउन लागि एसोसिएसनका अध्यक्ष इन्जिनियर प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्यले जानकारी दिनुभयो। अध्यक्ष बज्राचार्यले विकासका कार्यक्रम लिएर जनताको घर दैलोमा पुग्ने इन्जिनियरहरूको सेवालाई अधिकार सम्पन्न बनाउन सरकारले काम गर्नुपर्ने पनि माग गर्नुभयो। एसोसिएसनले यस वर्षको इन्जिनियर दिवसको मूल नारा समृद्ध नेपाल निर्माणका लागि इन्जिनियरिङ सेवा तय गरेको छ। अध्यक्ष बज्राचार्यले जबसम्म मुलुकमा प्राविधिक जनशक्तिको सेवाको सम्मान तथा दक्षताको उचित सम्बोधन नगरेसम्म मुलुकको पूर्वाधार लगायत आर्थिक तथा सामाजिक विकास सम्भव नभएको जिकिर गर्नुभयो।
राज्यले लिएको राम्रा कुराहरूलाई, पूर्वाधार विकासको राम्रा कुराहरूलाई हामीले टेवा दिने हिसाबले एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्ने हिसाबले चाहिँ नेपाल इन्जिनियर्स अगाडि बढिरहेको छ। र इन्जिनियरहरूको यसो भनिरहँदाखेरि इन्जिनियरहरू सबै चाहिँ राम्रा छन्, भइरहेका छन्, खुसी छन् भन्ने पनि होइन। इन्जिनियरहरूको आफ्नै समस्याहरू थुप्रै छन्। ती समस्याहरूलाई पनि हामीले बिस्तारै बिस्तारै सरकार समक्ष हाम्रा कुराहरूलाई चाहिँ बोर्ड गराई चाहिँ समस्या समाधान गरिरहेका छौँ। अब इन्जिनियर्स एसोसिएसनको 32औं कार्यकारिणी समिति आइसकेपछि राज्यले लिएका पूर्वाधार विकासमा हामीले चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा बहस कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसबाट एउटा राज्यले खोराक दिने हिसाबले काम गरेका छौँ भनेदेखि त्यस्तै अब इन्जिनियरहरू एकदमै जोखिम रूपमा काम गर्छन्, होइन, र जोखिममा काम नै त्यस्तो खालको हुन्छन्। त्यसकारण पनि इन्जिनियरहरूको दुर्घटना बिमा, सामूहिक दुर्घटना बिमा चाहिँ हामी गर्न गइरहेका छौँ। सबै इन्जिनियरहरूको सामूहिक दुर्घटना बिमा चाहिँ गर्न गइरहेका छौँ। अर्को अब इन्जिनियरिङ स्टाफ कलेजको हामी अग्रज इन्जिनियरहरूले धेरै अगाडिदेखि यसको आवश्यकता छ भन्ने कुरा हामीले सरकार समक्ष पटक पटक राख्दै आएको, तर यसपालि चाहिँ त्यसले एउटा साकार रूप लिएको छ, हैन। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा बजेट विनियोजित गर्नु गरेको छ।
कार्यक्रममा एसोसिएसनका महासचिव इन्जिनियर छविराज पोखरेलले इन्जिनियरहरू देशको महत्त्वपूर्ण जनशक्ति भएकोले उनीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। राज्यले इन्जिनियरहरूलाई विश्वास र साथमा लिएर काम गर्नुपर्ने पनि उहाँले बताउनुभयो। पूर्व राष्ट्रपति रामवरण यादवले नेपालीहरू जहाँ रहे पनि एउटै हौँ भन्ने भावना हुनुपर्ने बताउनु भएको छ। बुधबार राजधानीमा रविमा सिंह बस्नेतको गीती एल्बम प्रेम अर्थ विमोचन तथा सम्मान कार्यक्रममा पूर्व राष्ट्रपति यादवले हिमाली, पहाडी, मधेसी जो जहाँ भए पनि सबै नेपाली हौँ भन्ने भावनाले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले कला क्षेत्रमा काम गर्ने कलाकारहरूले यस्ता किसिमका सन्देश दिने गीतहरू सिर्जना गर्दै राष्ट्रभाव जोगाइराख्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति यादवले कलाकारहरूले गरेको साधनालाई बौद्धिक रूपमा लिइने गरिएको र यो बौद्धिक सम्पत्तिको रूपमा रहने गरेको बताउनुभयो।
जस्तो हिमाल पहाड तराई छ, त्यस्तै विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्गका हामी नेपाली छौँ सम्पूर्ण देशमा। र त्यो भावना तपाईँहरूमा हुनुपर्ने, त्यो चाहिँ युवाहरूलाई हुनुपर्ने, युवा कविहरू, गीतकारहरू, सङ्गीतकारहरू। र यो विद्या धेरै अप्ठ्यारो विद्या छ, त्यसमा धेरै प्र्याक्टिसको जरुरी पर्छ। धेरै जीवनभर तपाईँले प्र्याक्टिस गर्नुहुन्छ तब तपाईँले ख्याति प्राप्त गर्न सक्नुहुन्छ। तर यस्तो विद्यामा तपाईँहरू लाग्नु भएको छ र आज यो तपाईँको के छ बौद्धिक सम्पत्तिको रूपमा भएछ, यसबाट रोयल्टी आइरहेछ, जुन तपाईँको के भन्छ कि आजको दुनियाँमा के छ तपाईँले जीवन आफ्नो दिइरहनु भएको छ त्यही फिल्डमा, त्यसले गर्दा त्यसबाट केही आय आर्जन पनि हुनुपर्ने। तर त्यति नै होइन, मलाई खुसी लाग्यो कि मैले अस्ति गीतकार सङ्घमा गएको थिएँ, फेरि सङ्गीतकारहरू तुरन्तै किन जाने भनेर मलाई लागेको थियो। तर मैले सुनेँ कि तपाईँको जुन यो सृजना छ त्यसबाट तपाईँको हाम्रो भर्खरै भनौँ विगतका तपाईँको द्वन्द्वमा जुन हाम्रा भाइ बहिनीहरू त्यो सेनाको होस्, पुलिसको होस् या साधारण जनता होस्, र त्यसको बारेमा तपाईँको यसबाट केही रोयल्टी जो आउँछ त्यसलाई पुरै तपाईँको त्यसमा हामी काहीँ कि त्यसको उपचारको लागि, त्यसको बालबच्चाको लागि, पढाइ लेखाइको लागि त्यसमा हामीले योगदान गर्ने भनेर मैले सुने। तुरन्तै भने म जान्छु भनेर मैले सोचेको थिएँ। तिमल सिन्हाजी, यही चाहिँ केदार तिमल सिन्हाजी हुनुहुन्छ धर्मस्थलीको। साधारण तरिकाले गयो भने र तपाईँहरूको जीवन पनि साधारण होस्, तामझाम नहोस्। त्यही मैले मेरो संवाद के छ, मेरो मेसेज के छ कि तपाईँहरूले आफ्नो आफ्नो विद्यामा सफल हुनुहोस्। किनकि यो विद्या म बुझ्दिनँ तर राम्रो लाग्छ, किन यसले देश प्रेमको हुन्छ, माया प्रेमको हुन्छ। कहीँ बसेर तपाईँले के भन्छ यसले एउटा तपाईँको के भन्छ कि गीतले तपाईँले सारा मानिसको, देशवासीको मन पल्टिन दिन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरू सर्जक हुनुहुन्छ, तपाईँहरूले मुखा धेरै लगनशीलताको साथ तपाईँले काम गर्नुहुन्छ। त्यसको लागि मैले बुझेको छु फिल्डमा, किन म पनि आफ्नो डाक्टरी पेसा होस् या राजनीतिक पेसा होस् त्यसमा लाग्दै कति मेहनतको जरुरी पर्छ। एउटा इमान्दार प्रयत्नको लागि धेरै नै मेहनत पर्छ। म भन्छु तपाईँहरूलाई, कहीँ तपाईँले के भन्छ कि मैले यस्तो गीत गाएर तुरन्तै तपाईँको फुलुकमा चाहिँ कि म के भन्छ कि फेमस हुन्छु भनेर त्यस्तो कहिले नगर्नु।
आफ्नो क्षेत्रमा लगनशीलता भएर निरन्तर लागिरहे एक दिन सफलता हात लाग्ने भन्दै पूर्व राष्ट्रपति यादवले यस्ता सिर्जना आफूलाई पनि मनपर्ने बताउनुभयो। प्रेम अर्थ गीत विमोचन कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। प्रेम अर्थ गीतको शब्द रविमान सिंह बस्नेतले लेख्नु भएको छ भने सङ्गीत टीका मन्जुले दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको क्याटो स्थित एउटा एनिमेसन स्टुडियोमा भएको आगजनीको घटनामा कम्तीमा 13 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सो घटनामा कम्तीमा 30 व्यक्ति हराइरहेका र दर्जनौं व्यक्ति घाइते भएको बताइएको छ। स्थानीय सञ्चार माध्यमले प्रहरीलाई उद्धृत गर्दै एक पुरुष बिहिबार बिहान क्याटो एनिमेसनको स्टुडियोमा प्रवेश गरेर अज्ञात तरल पदार्थ छ्यापेको जनाइएको बीबीसीले उल्लेख गरेको छ। नाम नखुलाइएका ती संदिग्ध व्यक्तिलाई पक्राउ गरिएको छ। घाइते भएकाले उनलाई पनि अस्पताल लगिएको छ। स्टुडियो भएको तीन तले भवनमा स्थानीय समयअनुसार बिहान 10:30 बजे आगो लागेको थियो। उद्धारको काम भइरहेको छ। टोकियोस्थित बीबीसी संवाददाता रुबर्ट बिनिङफल्ट हाइसका अनुसार प्रत्यक्षदर्शीहरूले आगो लागेपछि ठूलो विस्फोटन भएको सुनिएको बताइएका छन्। अग्नि नियन्त्रण विभागका प्रवक्ताले सञ्चार संस्था एएफपीलाई भने भवनमा फसिरहेका धेरै पीडितहरूलाई हामी बाहिर ल्याउने प्रयास गर्दैछौँ। एक व्यक्तिले तरल पदार्थ फ्याँकेर त्यसमा आगो लगाए, स्थानीय प्रहरी प्रवक्ताले एएफपीलाई भनेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा परेको छ। एसियन फुटबल फेडरेसनले मलेसियामा ड्र मार्फत समूह छनौट गरेको हो। सार्वजनिक गरिएको समूह बीमा नेपालसँगै अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपे र जोर्डन रहेका छन्। एसियाका 40 राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। एसियाली राष्ट्रमा फिफा वरीयताको शीर्ष 34 भित्र पर्दै नेपालले विश्वकप छनौटको दोस्रो चरण खेल्न लागेको हो। डबल राउन्ड रोबिनको आधारमा हुने विश्वकप छनौटको दोस्रो राउन्ड होम एन्ड अवे गरी खेल्नेछन्। पहिलो चरणको खेल यही वर्षको सेप्टेम्बर 5 तारिकदेखि सुरु हुनेछ। 8 समूह विजेता र 4 उत्कृष्ट उपविजेता गरी 12 टिमले विश्वकप छनौटको अन्तिम चरणमा पुग्नेछन्। त्यस्तै यी 12 टिमले नै सन् 2023मा हुने एसियन कपमा स्थान बनाउनेछन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। हिंसा त्यागेर आउन तयार भएको अवस्थामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता हुन सक्ने सरकारको स्पष्टोक्ति। सरकारले कुनै सूचना लुकाउन नखोजेको भनाई। लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन असंवैधानिक, असमावेशी र असमानुपातिक भएको भन्दै खारेजीको मागसहित विभिन्न सङ्घ संस्थाहरूद्वारा लोकसेवा आयोगको कार्यालय अगाडि प्रदर्शन। बुटोल बेलैया सडकखण्डको तिलोत्तमा नगरपालिकाको 6 लेन सडकको मध्यभागमा राखिएका बुद्धका मूर्ति गए राति तोडफोड, तोडफोडको चारैतिरबाट भर्सना। साउदी अरबको मक्का मदिनामा हज यात्रा गर्न जाने हजयात्रीलाई सरकारका तर्फबाट गृहमन्त्रीद्वारा विदाई। यस वर्ष करिब 1260 जना हज गर्नका लागि मक्का मदिना जाने। र सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा, समूह बीमा नेपालसँगै अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपे र जोर्डन। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।